गरेन, अब बोल्नेवालाले गर्छ, हो कि होइन? आयो, जसको नाम ईश्वर, उहाँ पनि ईश्वरै हुनुहुन्छ, परमेश्वरले डोर्याएर ल्याउनुहुन्छ, उहाँलाई सम्मान साथ जोरदार ताली।
सर्वप्रथम त परमपिता परमेश्वरलाई धन्यवाद, मलाई यो यति धेरै जो परमेश्वरको सन्तानको बिचमा आएर आफ्नो भनाइराख्ने मौका उहाँले प्रदान गरिदिनु भयो र परमेश्वर परमपिताको नाममा एकपल्ट जोरदार ताली बजाइदिनु होला। मैले भर्खरै एउटा यहाँ भजन सुनेको थिएँ अघि, यो संसार मेरो घर होइन, यहाँ आनन्द पनि छैन भने है। अनि मलाई साह्रै चित्त बुझ्यो। सत्य कुरा चाहिँ फेरि त्यही हो, यो संसार हाम्रो घर होइन। हामी केही दिनको लागि बालमा आएको, हामी कहाँबाट आयौँ यो कुरा हामीलाई अहिले थाहा छैन, हामी कहाँ जान्छौँ त्यो पनि हामीलाई थाहा छैन, तर यति कुरा हामीलाई थाहा छ अहिले चाहिँ हामी यहाँ छौँ। कुन दिन तपाईँको हाम्रो बस, रेल, प्लेन के हुन्छ, कुन दिन हामीलाई कति बेला लिन आउँछ यो थाहा छैन। एक दिन त जानै पर्छ, जाने कहाँ हो पनि थाहा छैन। हो त्यही जाने कहाँ हो भनेर, जाने कहाँ हो त अब भनेर खोज्नको लागि हामी यहाँ सायद जम्मा भए होला। यो के अरे परमपिता परमेश्वरको यो प्राङ्गणमा यो ठुलो अवसर हो। मैले त अवसर पाएँ पाएँ, यो यहाँहरूको लागि पनि ठुलो अवसर। मैले अस्ति पनि भनेको थिएँ, धेरै कुराहरू मैले अस्ति कति दिदीबहिनी दाजुभाइहरू आउनु भएको थियो, उहाँहरूले त याद गर्नुभयो होला, याद नभए भए म केही कुराहरू चाहिँ दोहोऱ्याउँछु, सबै कुरा दोहोऱ्याउँदिनँ, किनकि कार्यक्रमको लागि म धेरै समय, मेरो पनि अन्त कार्यक्रम छ, जानुपर्ने भएर केही कुराहरू छ। मैले फेरि पनि त्यही दोहोऱ्याएँ, यो धरती यो संसार हाम्रो घर होइन, यहाँ सुख आराम पनि केही पनि छैन। यसैले मैले अलिकति पुष्टि गर्ने कोसिस गरेँ। हिजो हामी कहाँ थियौँ यो हिजै थाहा थियो, भोलि हामी कहाँ हुन्छौँ त्यो पनि हामीलाई थाहा छैन। मैले फेरि अघि पनि भनेँ, अहिले चाहिँ हामी यहाँ छौँ, अब जाने कहाँ हो पनि थाहा छैन। यो राम्रोसित चाहिँ अब चाहिँ यो तपाईँहरूले याद गरेर ध्यान दिनु होला, मैले महत्त्वपूर्ण कुरा भनिरहेको जस्तो लाग्छ है। अब हामी, मैले अस्ति पनि भने, सुख हामी श्रीमतीसित श्रीमानले सुख खोज्छन्, बाउसित छोराले सुख खोज्छन्, छोराले बाउसित सुख खोज्छ, बाउले आमासित सुख खोज्छ, आमाले बाउसित सुख खोज्छन् है, आनन्द खोज्छन्। यो संसारै हाम्रो घर होइन, यहाँ भर छैन भने अब यहाँ भएको मान्छेहरूबाट आनन्द पाइन्छ, सुख पाइन्छ भने हामीले कल्पना गर्न सक्छौँ र? अनि के हुन्छ भन्दा के अरे बुहारीले सासूलाई गाली गरी हेलामा गरी, सासूले बुहारीलाई हेलामा गरी। अब हाम्रो घरै यो होइन, हामीलाई भरै छैन भने यहाँ भएको जनहरूले एकले अर्कालाई हेलामा गर्दामा हेलामा हुने, माया गर्दामा माया हुने हुन्छ र? मैले अस्ति नै पनि भने, मैले प्रेमका कुराहरू गरेँ, माया प्रीतिका कुराहरू पनि गरेँ, यो लोकको कुरा पनि गरेँ, परलोकको कुरा पनि गरेँ, मैले सबै कुराहरू गरेँ। कतिले सुन्नुभयो, कतिले सुन्नु भएन। अब एउटा कुरो हामी जहाँ गए पनि हाम्रो खोजी आनन्दको हो। अघि भर्खरै उहाँले भन्नुभयो, मलाई खुब चित्त बुझ्यो। मैले हाम्रो देखभेट चाहिँ भइरहेको, तर ठ्याक्कै नाम मलाई पनि, मेरो पनि उहाँलाई चाहिँ थर मात्रै थाहा भएको, नाम थाहा नभएको है। मैले पनि उहाँलाई अनुहारमा चाहिँ यो टोलको मान्छे भन्ने थाहा भएको, नाम ठ्याक्कै थाहा नभएको। उहाँले भन्नुभयो शान्ति भित्रै छ, भित्रतिर फर्केर हेर। हामी आनन्द छोरा अरूसँग खोज्छौँ, घरको परिवारसँग खोज्छौँ, अनि छिमेकीसँग खोज्छौँ, अनि गाउँसित खोज्छौँ, त्यो पछि हामी राज्यसित आनन्द खोज्छौँ। यो आनन्द काहीँ पनि छैन। यदि आनन्द खोज्नु छ भने आफ्नो हृदयतिर खोज्नुहोस्, आफूतिर फर्किनु, यही छ। तपाईँहरू त्यही खोजी गरेर यहाँ आउनु भएको हो। यो पनि किन मान्छेको आफ्नो खोज हुन्छ, कसैलाई धनको खोज हुन्छ, कसैलाई पदको खोज हुन्छ, कसैलाई घरमा एउटा श्रीमती छन् तपाईँको चारवटा श्रीमती ल्याउने खोज हुन्छ, कसैको एउटा घरमा आफ्नो घरमा श्रीमान छ, 18 जना पुरुष छ चाहिँ तपाईँको हिँड्ने सोख हुन्छ, आफ्नो हुन्छ, अन्यथा नलिनु होला होइन। तर जहाँ जतिसुकै तपाईँको भोग गरे पनि अन्तिममा तपाईँको आनन्द भनेको आफूभित्रै छ। एकपल्ट आफूभित्र फर्किने कोसिस गर्नु, त्यही सिक्नको लागि तपाईँहरू यहाँ आउनु भएको छ, अरूको लागि आएको होइन। काहीँ काम गर्न गएको भए दिनको 500 रुपियाँ ज्याला आउँथ्यो होला।
काहीँ कसैसँग गफ गरेर दुईजनाको कुरा काटे भए मनको शान्ति मिल्थ्यो होला। हाम्रो चलन छ नि, दुईजना मान्छे भेट भएपछि तेस्रो मान्छेको कुरा काट्न थाल्ने। सबैभन्दा खराब प्रवृत्ति चाहिँ यो हो कि हाम्रो कुरा कसले काटिरहेको छ हामी त्यतिर हेर्दैनौँ। अलिकति चाहिँ भयो कि पँधेरामा गए जस्तो दुईजना मान्छे चाहिँ भएपछि अर्को तेस्रोको कुरा काट्ने, ऊ आउँदै गरेपछि एउटी जान्छ, फेरि एउटा जान्छ, मैले एउटी एउटा भने एउटा जान्छ, अनि त्यो कुरा काटिरहेको मान्छे र त्यो दुईवटा मिली फेरि त्यसो कुरा काट्ने। हामीले समय यसमा तपाईँको अनावश्यक समय खर्च गरेका छौँ। यो सबैभन्दा ठुलो अशान्ति हुने चाहिँ, सबैभन्दा ठुलो अशान्ति चाहिँ यसले ल्याउँछ। यो चाहिँ पटक्कै गर्नै हुँदैन है। अब हाम्रो समाजै यस्तै भयो, अर्का कुरा नकाटिकन तपाईँको चाहिँ निद्रा, राति निद्रा पनि नलाग्ने, सुत्दै गर्दाखेरि पनि त्यो मनमनले कुरा काट्न थाल्ने, अर्को साथी पाएन भने आफ्नो मनसँग आफै कुरा काट्ने कि यो यस्तो त्यो यस्तो भन्ने, अनि निद्रा पनि कुरा काट्दा काट्दै रातभरि निद्रै लाग्ने है। म अब यहाँहरूको धेरै समय लिन्न, मैले अस्ति नै पनि धेरै कुराहरू भनिसकेँ। अब त्यो बेलामा कति दिदीबहिनीहरू हुनुहुन्थ्यो हुनुहुन्थेन, कति त मेरा आमाको उमेरका मान्छेहरू हुनुहुन्छ, कति मेरा दिदीबहिनी लेभलका मान्छे हुनुहुन्छ, कति मेरा छोराछोरी, कति त अब नाति नातिना लेभलको चाहिँ अब यहाँ चाहिँ जनहरू उपस्थित हुनुभएको छ है। सबैलाई मैले अब धेरै कुरा गरिनँ। अब जहाँ जे जे भए पनि यो देश के अरे बनाउने, यो गाउँ बनाउने, यो ठाउँ बनाउने, यो ठाउँ बनाउने, अनि यो ठाउँ बनाउने, आखिर जहाँ जहाँ जति गाली गरे पनि राजनीति दलले नै हो। एउटा कुरो के छ भने राजनीति बेइमानी भन्छ नि, चोरले आएर तपाईँको घरको धन सम्पत्ति चोर्न सक्छ होइन, एउटा फटा डाकाले आएर तपाईँलाई काट्न सक्छ, तर तपाईँ परिवारलाई काट्दैन। एउटा बेइमान आएर तपाईँलाई चाहिँ एकदम त्यो नराम्रो क्रियाकलाप गरिदिन सक्छ, तर एउटा राजनीति बेइमान त्यसले पनि तपाईँलाई केही फरक पर्दैन। एउटा राजनीति बेइमान निस्क्यो भने तपाईँ हाम्रो सम्पूर्ण सन्ततिको भविष्य नै खत्तम बनाइदिन्छ। हेर्नुहोस् है, त्यही भएर थुप्रै बजारमा राजनीति बेइमानीहरू छन्। अब यहाँ तपाईँहरूको घरमा धेरै धेरै माग्नेहरू भिख माग्न आउनु लागेको छन्, त्यो मध्येको म पनि एउटा माग्ने हुन सक्छु। सबै माग्ने आउँछन् भिख माग्न, हिजो भेटेन, हिजो काहीँ समस्या पऱ्यो केही पनि गरेन, सहयोग गरेन, मुन्टो फर्काएर हिँडेँ। अब म सबै गरिदिन्छु, अघिल्लो पल्ट मैले गर्न भ्याइनँ, यो पालि म जम्मै गरिदिन्छु। के चाहियो के गर्नु पर्यो भनेर धेरैजना तपाईँहरू हराङ्गन आउनुहुन्छ, त्यो मध्येमा म पनि परौँला। तर म चाहिँ यसो भन्दिनँ, म आश्वासन दिएर म यसो गरिदिन्छु, म यसो गरिदिन्छु, म तेरो छोराछोरीलाई जागिर लगाइदिन्छु, म तेरो घर अगाडि पिच गरिदिन्छु, म यो गरिदिन्छु ऊ गरिदिन्छु, यो के पनि भन्दिनँ। जसले भन्छ नि त्यो चाहिँ फटा हो, राजनीति बेइमानी हो। म यो भन्दिनँ। मैले जितेँ भने म जितेको दिन भन्छु म के गर्छु भनेर। अहिले सबैले भन्छ, जितिसकेपछि भन्न सक्नु पर्यो। अहिले भोट लिनु परेको छ, तपाईँ हामीलाई झुक्याउनु परेको छ, झुक्याउनुलाई उहाँले जे पनि भन्छ, त्यसलाई भनिन्छ राजनीति बेइमानी। अब तपाईँहरूले भोट, मैले भोट मागिरहेको छैन अहिले, म भोट तपाईँहरूसँग माग्छु। म एउटा तपाईँहरूलाई आधार देखाउँछु, भोट त माग्ने नै हो, चाहे दिनुहोस् चाहे नदिनुहोस्। भोट दिनुभन्दा पहिला एकपल्ट उम्मेदवारलाई बेलुका आँखा चिम्लेर यो दिमागमा तपाईँको उम्मेदवारहरूको चाहिँ तपाईँको पिक्चर ल्याउनु होला, फोटो। अनि हिजो गरेको गतिविधि कुन उम्मेदवारले के गरे, के बोलेर गएको थियो, गरे कि गरेन, त्यो पनि बुझ्नु होला है। त्यसमा बुझ्दै जाँदाखेरि उचित लागेको उम्मेदवारलाई तपाईँहरूले भोट हाल्नु होला। मैले यहाँहरूसित भोट मागिनँ, उचित तपाईँहरूलाई लाग्छ भने भोट हाल्नुहोस्, लाग्दैन र कुनै कमी कमजोरी छ भने त्यस्तो लाग्छ मनमा भने भोट नहाल्नुहोस्। जबरजस्ती पैसाले किनेर हालेको भोट, जाँडसी खाएर हालेको भोट, बेहोसीमा हालेको भोट हुन्छ। यसलाई होस र बेहोस भनिन्छ कि हामीले होसपूर्वक हालेको भोटले कहिले पछुताउनु पर्दैन। हामी बेहोसीमा गएर भोट हाल्छौँ। बेहोसीमा हालेको भोट भनेको बिहान झर्ले उठ्दाखेरि त भोट त अन्तै पो गइसकेको छ, हाल्नुपर्ने एकातिर थियो। 5 वर्ष तपाईँ हामी पछुताउनुपर्छ। 5 वर्ष, 5 वर्षसम्म तपाईँ हामीले के पनि गर्न सक्दैन, हाम्रो भोट लिएर गएर ऊ जितेर विजय भएर गइसकेको हुन्छ। त्यही भएर मैले यहाँहरूलाई फेरि पनि अनुरोध गरेँ, भोट हाल्दाखेरि अब हामी आज 18 गते 12 दिनपछि हामी यताको मान्छे यही प्राङ्गणमा आफ्नो छेउछाउमा तपाईँको कहाँ छ बुथ, हामी त्यहाँ जान्छौँ। त्यहाँ जाउन्जेल सोच्नु होला, त्यहाँ जाउन्जेल सोचेर यसलाई हाल्दाखेरि मैले 5 वर्ष पछुताउनु पर्दैन भनेर अनुमान लगाएर तपाईँको कन्फर्मै गरेर मात्रै भोट हाल्नुहोस्। र एउटा कुरो म तपाईँलाई के आश्वासन दिन चाहन्छु भने तपाईँहरूले दिएको एक एक भोटको म सम्मान गर्छु। म तपाईँहरूले दिनुभएको एक भोट त्यस्तै पर्यो भने, मरियो भने, यहाँ थाहा छैन को बाँच्छ को मार्छ। यो धरतीमा राति सबै मान्छे सुत्छन्, कति मान्छे बिहान उठ्दैन, त्यो धरती नै छोडेर जान्छ। यदि त्यस्तो दुर्घटना घटना दुर्घटना भएन भने मैले तपाईँहरूले दिनुभएको मतको पूर्ण रूपमा सदुपयोग गर्छु, तपाईँलाई पछुताउने मौका म दिन्न। यदि यो ईश्वर राउतलाई भोट हाल्दै गर्दाखेरि तपाईँहरूलाई भोलिबाट पछुतो हुन्छ भने नहाल्नुहोस्, मैले अहिले नै भने। किनकि मतदान भनेको, मत भनेको विचार, दान भनेको दान, विचारको दान हो यो। यो धन दान पनि होइन, शरीर दान पनि होइन, अङ्गदान पनि होइन, केही पनि होइन, यो मतको विचारको दान हो। विचारको दान भने सानो कुरा हुँदैन। सबैभन्दा विश्वासिलो मान्छेलाई भोट हालिन्छ, ताकि मेरो भोट यसले लिएर गएर जितेपछि मेरो लागि काम गरोस्, मेरो जनताको लागि काम गरोस्, टोलको लागि काम गरोस्, समाजको लागि काम गरोस्, त्यस्तो मान्छे छाँटेर पठाउनु होला। म यसलाई उसलाई भन्दिनँ। त्यो मध्येमा म परेँ भने मलाई पनि भोट दिनु होला, परेन भने मलाई नदिनु भए पनि हुन्छ। किनकि अस्वीकार गरेर तपाईँको त्यो बेहोसीमा दिएको भोटले जितेर कहिले मनमा शान्ति पनि हुँदैन। यति भन्दै यहाँ तपाईँहरूको मैले धेरै चाहिँ तपाईँको ट्रस्टको कुराहरू थियो, यहाँ गर्ने कुरा धेरै पहिलाबाट मैले पहिला पनि आएर बोलेको थिएँ। अब मैले जितेँ भने त म सकेसम्म जताबाट भए पनि तपाईँको केन्द्रबाट बजेट ल्याएर पनि गतिलो बनाउँछु। तपाईँहरूले सोच्नु भएको भन्दा राम्रो, जुन सोच्नु भएको छ त्योभन्दा राम्रो बनाउँछु। यदि मैले हारेँ भने पनि यो सुरुवात चाहिँ म गर्छु। मैले पुरा गर्न सक्छु कि सक्दिनँ त्यो मलाई थाहा छैन, सुरुवात चाहिँ म गर्छु। अहिलेसम्म बोलेको कुरो मैले जहाँ बोलेको छु मैले त्यो नगरेको भन्ने छैन। मैले भनेँ नि कुनै पनि म तपाईँको के के गर्छ भनेर गाउँले सोध्छन्, तेरो त जित्यो भने के गर्छ भन्दा म केही पनि गर्दिनँ, सके राम्रो गर्छु, सकिनँ भने बिगार्दिनँ, म नराम्रो गर्दिनँ। मेरो भनाइ यही हो मतदातासित। तपाईँको सारा गरिदिन्छु भनेर तपाईँको बबन्डर कुरा गरेर भोलि मतदाता अगाडि टाउको देखाएर कसरी हिँड्ने गर्न सकिएन भने। त्यही भएर मैले यहाँहरूलाई पुनः एकपल्ट फेरि अनुरोध गरेँ, मैले यति रकम हाल्छु उति रकम हाल्छु भनेर मैले तोकिनँ। यदि मैले जितेँ भने म तपाईँहरूले सोचेको भन्दा पनि म राम्रो गर्छु, यदि मैले हारेँ भने पनि म सुरुवात चाहिँ गरेर छोड्छु, पूर्ण गर्ने काम कसरी गर्ने। मैले यहाँहरूलाई वचन दिएँ। एउटा उदाहरण दिन्छु म। एकपल्ट म कपिलवस्तु जिल्ला गएको थिएँ, मैले उदाहरण दिएको यहाँहरूलाई है। म कपिलवस्तु गएको थिएँ, म जहाँ गए पनि यस्ता के अरे सत्सङ्ग र पोजिटिभ सोचाइ भन्छ कि सत्सङ्गमा आउने मान्छेले नेगेटिभ सोच्नै सक्दैन, अर्काको बारेमा कुभलो सोच्नै सक्दैन है। यस्तो ठाउँ कहाँ छ भनेर म खोज्दै हिँड्ने मान्छे, म नि एउटा आध्यात्मिक मान्छे हो। विशेष गरी मेरो धर्म केही पनि छैन, तपाईँहरूको पनि धर्म केही पनि छैन। यहाँ तपाईँहरू सबै यो अहिले त मैले यसो हेर्दाखेरि त बडा गजबको धर्म, मैले अस्ति पनि भनेँ नि त, बडा गजबको रहेछ कि यो त। न यो चाहिँ तपाईँको क्रिस्चियन भनेर चाहिँ तपाईँको पुरा चाहिँ नियम पालना गर्नुपर्ने होइन, न तपाईँको हिन्दू भनेर चाहिँ तपाईँको चाहिँ गर्नुपर्ने, न बुद्ध। हामी सबैजना समेटेर यहाँ आउन सकिरहेछौँ कि मैले त्यति अनुभव गरेँ। सबैजना बुद्धिस्ट, हिन्दू, क्रिस्चियन जो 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 जहाँ छन्, मुस्लिम, सबैजनाको लागि चाहिँ यो तपाईँको ढोका खुल्ला गरिदिएको छ परमपिता परमेश्वरको यो आँगन, यो प्राङ्गण। अनि मैले तपाईँलाई उदाहरण दिएको थिएँ, एकजना दिदी हुनुहुन्थ्यो 70 वर्षको। अनि म त्यो त्यहाँ चाहिँ ओम शान्ति परमपिता परमेश्वर ईश्वरीय विश्वविद्यालय भन्ने रहेछ। त्यहाँ गएपछि एकजना दिदीसित मेरो चिनजान भयो, त्यहाँ बसिरहनु भएको थियो र उहाँको सेतो छाला थियो, सेतो सेतो खालको छाला अनुहार। अनि उहाँकोमा सानो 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 घावै घाउ। अनि मैले दिदी तपाईँको यति राम्रो सेतो छाला छ, फेरि म जो छ नि भन्दा स्पष्ट बोल्ने मान्छे कि तपाईँको सेतो छाला यति राम्रै हुनुहुन्छ, तपाईँको यो जम्मै यो के भएको यस्तो यो भन्दाखेरि, भाइ यो ठुलो भवन थियो, जाली छैन, के अरे झ्यालको खापा पनि छैन, ढोका पनि छैन, यहाँ सत्सङ्ग गरिरहेछौँ। अनि ध्यानमा बस्यो चल्न हुँदैन है, ध्यानमा बसेपछि अब जसले सर्पले टोके पनि अब हाम्रो चल्ने सिस्टम हुँदैन, अब मेरो दिनै यति रहेछ, यही सर्पले टोकेर मर्नु परेको रहेछ भनेर हामी बुझ्छौँ है। दिन त त्यही त हो नि, तपाईँको कति दिन कति सेकेन्ड कति मिनटको टाइम लिएर तपाईँ आउनु भएको छ, त्यति बेला तपाईँ यो धरतीमा तपाईँको संसारै तपाईँको आएर चाहिँ तपाईँको सपोर्ट गरे पनि तपाईँहरू जानै पर्छ कि तपाईँ हामी एउटा सीमित समय लिएर आएको छौँ कि हामी। त्यही भएर नत्र भने किन 5 वर्षको बच्चा मर्छ त, मर्न पर्ने नि, 100 वर्षमा मर्नु पर्ने नि त, किन मर्छ भने त्यसले आयु उमेर त्यति लिएर आएको थियो कि त्यतिमा जानु पर्थ्यो। परमात्मा परमेश्वरले त्यति बेरको लागि त्यति समयको लागि त त्यहाँ जा भनेर पठाएको। हामी त ज्यामी नै हौँ, मजदुर नै हौँ उनका। फेरि मैले उतैपट्टि लगेर जोडेँ। अनि मैले के अन्त दिदी भनेपछि ल अब यस्तो यस्तो भयो भने चाहिँ मैले कुरा बुझेँ, मैले के पनि भनिनँ, म सर्लक्क निस्केँ। अनि मैले काठ किन्ने, अनि तपाईँको फर्निचरमा गएर मैले चिना मान्छे त्यसलाई भनिदिएँ, त्यसले गएर एक महिनाभित्रमा पुरै जाली खापा र त्यो खापा सबै फिट गरिदियो। मैले कहिले पनि त्यो दिदीलाई मैले गरेको भनिनँ। पछि त्यो दिदी रुँदै र त्यहाँ चाहिँ त्यो फर्निचरवाला भनिदिरहेछ, नभन्नु है भनेको थिएँ मैले है। 1,53,000 कतिको बिल आएको थियो, मैले त्यो पैसा तिर्दिएँ।
अनि त्यो पछि कसैलाई पनि नभन्नु है यो कुरो भनेको दिदीले खोज्दै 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 हुनुहुन्छ, एउटा तिल प्रसाद गैरे भन्ने हुनुहुन्थ्यो है, उहाँले चाहिँ ल तपाईँले धेरैपल्ट सोध्नुभयो, तपाईँ धार्मिक मान्छे, म भनिदिन्छु भनेर मलाई भनिदिनु भयो है। अनि गएपछि यो अनि उहाँले गएपछि यस्तो गरिदिनु, एक दिन आउनु भएको थियो, यस्तो गरिदिनु भयो भनेर अलिकति आँखाबाट आँसु पनि झार्यो। यस्ता पनि मान्छे परमात्माले पठाएको भनेर मलाई खुब चाहिँ अब गर्नुभयो। अहिले पनि मलाई त्यहाँबाट लगातार फोन गर्नुहुन्छ, म गएको चाहिँ छैन, किन मलाई त्यो अवस्था देखेर त्यो देखेर है म गएको छैन। मैले त्यहाँ मेरो आवश्यकै थिएन भन्ने हो भने, न मेरो घर पर्ने, न मेरो थर पर्ने, न मेरो नाता गोता आफन्त मेरो त्यहाँ कोही पनि छैन। मलाई त्यहाँ गएपछि मलाई चाहिँ एक खालको शान्तिको अनुभव पनि भयो, जस्तो यहाँ आउँदा भइरहेछ है। जब तपाईँको यस्तो ठाउँमा आउँदाखेरि भइरहेछ भने त्यो ठाउँमा पनि भएको थियो कि भएपछि म त्यसै सन्तुष्ट थिएँ। मैले त्यति त्यहाँ चाहिँ तपाईँको आफ्नो ठाउँ परोस् नपरोस् मैले गरेर आएँ। यस्ता थुप्रैतिर गरेँ। मलाई एकदम यो धार्मिक स्थल सत्सङ्ग गर्ने ठाउँ भनेपछि मलाई चासो पनि असाध्यै बढी लाग्छ है। त्यही भएर लागेर म गर्छु, सकेको गर्दिनँ होला होइन, नसके भनेदेखि त अब भनेर मात्रै भएन। त्यही भएर यहाँहरू ढुक्क हुनुभयो हुन्छ। मैले फेरि पनि भने, मैले पुरा गर्न सक्नु नसक्ने सुरुवात म गरिदिन्छु। यदि म जितेँ भनेदेखि तपाईँहरूले सोचेको भन्दा राम्रो गरिदिन्छु। अन्तमा म धेरै बोल्दिनँ, म धेरै बोल्ने धेरै गफ गर्ने खालको मान्छे पनि होइन, म अलिक कमै बोल्ने खालको मान्छे हुँ। यो पनि सत्सङ्ग भएर म कुरेर बसिरहेको थुप्रै साथीहरू चुनाव प्रचार पछाडि हिँड्दा त हिँड्नै पऱ्यो है। राजनीतिमा लागेको 30औँ वर्ष बितिसक्यो होइन, त केही परिणाम आउँछ कि भनेर हिँडेको पनि धेरै वर्ष भइसक्यो। मैले जनतालाई चिन्न सकिनँ कि जनताले मलाई चिन्न सक्नु भएन। मैले भोट कहिले पनि पाइनँ। मैले नराम्रो त कसैको गरेको छैन, सकेसम्म राम्रै गर्न खोजेको थिएँ, सायद चिनजान कम भएर होला है, अनि पार्टी सानो भएर भन्छन् त्यो पनि भएर होला, मान्छे मात्रै अलिकति राम्रो भएर पनि नहुँदो रहेछ है। त्यसको लागि चाहिँ तपाईँको त्यो पार्टी पनि अलिक ठुलो हुनुहुँदैछ। म दुई दुईपल्ट चुनाव उठिसकेँ, मैले चाहिँ भोट ल्याउन सकिनँ। अहिले चाहिँ म त्यही भएर यो प्रथम पद छोडेर द्वितीय पदमा उपाध्यक्षमा मेरो छाता चिन्हमा चुनाव उठेको छु। र हाम्रो सहकर्मी हाम्रो यहाँ दाई हुनुहुन्छ, उहाँ सदस्यमा उठ्नु भएको छ। अर्को तुलसीराम राई भन्ने हुनुहुन्छ, उहाँ वडा अध्यक्ष उठ्नु भएको छ। यस्तै यस्तै गरी हाम्रो छाता चिन्हमा मतदान गरेर एकपल्ट चित्त बुझे मात्रै गरेर, चित्त नबुझे भने गर्नु पर्दैन, विजय गराइदिनु भन्ने आशा गर्दै यहाँहरूले यति बेरसम्म मेरो कुरा धैर्य धारण गरेर सुनिदिनु भयो है। यता यो तपाईँको विभिन्न चाहिँ यो कहाँ म यो विषयवस्तुको व्यक्ति पनि परिनँ, मैले जति जाने त्यति बोलेँ। यहाँहरूलाई मैले बोल्दै गर्दाखेरि कसैलाई केही त्यस्तो खालको अप्ठ्यारो जस्तो महसुस भएको छ भने है, यसले ठिक बोलेन भने जस्तो लागेको छ भने माफी चाहँदै यहाँहरूभित्र रहनुभएको परमपिता परमेश्वरलाई एकपल्ट नमन गर्दै म यहाँहरूबाट बिदा भएँ। हस् त, धन्यवाद। जय परमेश्वर।